हेलो एभ्रिवन, फेरि पनि नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो एक अर्को भ्लग भिडियोमा। सो तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है त। म भने आज फेरि दियाबलाई शिवजीको मन्दिर मालीमानुमा हैन, यो मन्दिरमा आएको छु। थुप्रै मान्छेहरू अन्य पनि आएको छन्। अनि आज चाहिँ दियाबलाई हाम्रो यहाँको रीतिरिवाज, यहाँको पहाडी रीतिरिवाज अनुसार चाहिँ दियो बलाई हो। अनि जुत्ता चप्पलहरू चाहिँ यहीँ बाहिर खोलेर जानुपर्छ हैन। अब भने पूजाआजा गरिसकेका छौँ हामीले। यहाँ दियो बलाई सुरु भइसकेको छ हैन। भित्रपट्टि पुजारी साहबले बाल्दै हुनुहुन्छ, यो बाहिरपट्टि यहाँ अर्को दाजुले बाल्दै हुनुहुन्छ हैन।
दाइ ल बजाऊ एकछिन।
यहीँलाई घुमाऊ। ओइ छोरी के बिगार्दा हो?
हामीले चाहिँ एकछिन ढाका नाच हेऱ्यौँ। अब चाहिँ यहाँभित्र दियो बालिरहेका छन् होइन, दियो बलिरहेको छ। यो दियो बाल्नुको रीतिरिवाज चाहिँ के हो भन्दाखेरि हामी जति पनि मान्छे छौँ ती मान्छेहरूले यहाँ दियो बालेर यसरी दियो बाल्दाखेरि चाहिँ सधैँभरि यसरी नै रहिरहने भन्ने रीतिरिवाज धार्मिक परम्परा रहिआएको छ होइन।
त हो त यो बाबाज्यूको रजतान हो त मोतीज्यूको रजतान छ। त हेर फुलबातिया यो सुई घडीदेखि भुलामालासम्म खुर्साङमा तैँले रुनु बढाला पहिले म पछि ग्वानीके रुनु बढाला 17 बास खुली सराउनु होला कचरा लास घडी खुली सराउनु होला। म त तम्री फुलपातीकी सेवा रे दशैंलाई दिन्छु मात्र हो। पछि हो मोरैना कति दिन जिउँछ त जै दिन यो हुलोमालो आयो तै दिन कालो जब दिन भगिदिया गरी टोटका नर्लो।
यहाँ चाहिँ अब केटाहरूले ढाका नाच सिकिराख्नु भएको छ होइन। राजु चाहिँ बिचमा छ अनि अन्य केटाहरूले सिकिराख्नु भएको छ है, नजान्ने केटाहरूले।
राजुले चाहिँ जानिरहेन है।
बच्चा बेलामा चाहिँ ढाका खुब बजाइन्थ्यो होइन, सिकिन्थ्यो पनि, चाँडै सिकिन्थ्यो। अब चाहिँ धेरै भयो नबजाएको, सो केटाहरू जस्तो राम्रो नआउने रहेछ होइन ढाका बजाउन। मैले पनि ट्राई गरिरहेको छु है त, देखिरहनु भएको छ होला। अनि यो बलिरहेको दियोलाई चाहिँ त्यसै घर लैजाने चलन छ होइन। निभ्यो भनेपछि निभाएर लग्छन्, जलिरहेको छ भनेपछि यत्तिकै जलेकै लग्छन्, आफैले निभाएर चाहिँ लग्नु हुँदैन भन्छन् होइन। सो यस्तो छ है, भिडभाड छ धेरै।
गाइस, आजको पूजा चाहिँ सकिसक्यो होइन। अब म घरतिर जान लाग्यो। सो बिहानदेखि उबासै आएको होइन, खाना खानाका अब भोक पनि लागिसक्यो। घर गएर चाहिँ खाना खाने हो। अन्य दाजुभाइहरू चाहिँ अगाडि गइरहेछन् अनि पछाडि पनि आउँदै हुनुहुन्छ है त।
हामी अघि गएको मन्दिर चाहिँ पारी हो होइन, देखिरहेको छ। सो आजको भ्लग भिडियो पनि यहीँ इन्ड गर्दै तपाईँहरूसँग म पनि बिदा हुन्छु र नेक्स्ट भ्लगमा मिल्नेछु। धन्यवाद।